ॐ अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ॐ नमो नमः सर्वेभ्यः सौभाग्येभ्यो नमः। मम नाम दीपसिंह गौतम।
मम नाम दृष्टि गौतम। आज हामी धनतेरस दिवसको बारेमा सानो चर्चा गर्न जाँदैछौँ। धनतेरस दिवस। धनको अर्थ सम्पत्ति आदि हुन्छ भने तेरसको अर्थ हिन्दू पात्रोको 13औं दिनलाई भनिन्छ। यस अर्थमा कार्तिक कृष्ण पक्ष त्रयोदशी 13औं दिनको दिनमा कार्तिक कृष्ण पक्ष औँसीको दिन गरिने लक्ष्मी पूजाको लागि सामग्री किन्ने कार्यलाई नै धनतेरस भनेको हो। लक्ष्मी पूजाको लागि छुट्याएको विशेष दिनको रूपमा लिन सकिन्छ। धनतेरसको दिन विशेष गरी सुन चाँदीबाट निर्मित भगवानका मूर्ति, भाँडाकुँडा इत्यादि किन्नु पर्नु छ, किनकि हतार हतारमा आफूलाई चाहिएको बेलामा गरगहना किन्नले महँगो पर्न जाने हुनाले परापूर्वकालमा यस दिनलाई छुट्याएको हो। यस दिनमा वर्षभरि जम्मा गरेको पैसाले लक्ष्मी माताको लागि केही न केही किन्न पर्छ भन्ने मान्यता रहिआएको छ। आफ्नो गच्छा अनुसार माता लक्ष्मीलाई हामीले सम्झनु पर्दछ।
हिन्दू सनातन धर्ममा विद्यालाई दुई किसिममा विभाजन गरिएका छन्। ती हुन् परा र अपरा विद्या। यी दुई विद्या प्राप्त गर्नु पनि लक्ष्मी पूजा नै हो। पराविद्या दुई शब्दहरूको संयोजनबाट बनेको हो। हिन्दू दर्शनमा परा शब्दको अर्थ अस्तित्व, सर्वोच्च वस्तु, उच्चतम बिन्दु, अन्तिम सुन्दरता आदि हुन्छन् भने विद्या भन्नाले ज्ञान, दर्शन तथा विज्ञान अनि शिक्षा र मानिसमा अन्तर्निहित विद्वता आदि हुन्छन्। र सम्पूर्णलाई धनतेरसको बारेमा शुभकामना। ओम नमो नमः।
नमः।